भारतले अघोषित रूपमा गरेको नाकाबन्दीका कारण देशभर इन्धनको हाहाकार भएपछि सरकारले भारतको एकाधिकारलाई तोड्दै चीनबाट इन्धन ल्याउने कदम चालेको लामै समय भएको छ। तर अहिलेसम्म पनि एक थोपा तेल नेपाल भित्रिन सकेको छैन। चीन सरकारले अनुदानको रूपमा दिएको 1000 मेट्रिक टन तेल मंगलबार नै आउने सूचना पाएका सर्वसाधारण तेल नपाउँदा शास्ति भोग्न बाध्य छन्। सरकारले चीनबाट इन्धन ल्याउने तयारी गरेको बताए पनि ठोस प्रक्रिया अझै टुङ्गिएको छैन।
त्यताबाट ग्यास ल्याएर बिक्री वितरण गर्नलाई पहिला सरकारी लेभलमा एक किसिमको सहमति हुनुपर्छ, सम्झौता हुनुपर्छ, हैन। हाम्रो सरकारी टोली त्यता गएको छ, सरकारी टोली बिचमा सम्झौता भयो भने सायद व्यापारीहरूले चीनबाट ग्यास ल्याएर बिक्री वितरण सुरु गर्छन्।
त्यस्तै चीन सरकारले अनुदानमा दिएको भनिएको 1000 मेट्रिक टन पेट्रोल ल्याउन पनि अझै 7 दिन लाग्ने देखिन्छ।
अनि अनुदानको तेल त कस्तो छ भन्दाखेरि हामीलाई चीन सरकारले सहयोग स्वरूप जुन 1000 मेट्रिक टन पेट्रोल दिँदैछ त्यो हामीलाई केरुङबाट दिने हो, हामीले केरुङमा गएर ल्याउनु पर्ने हो। यसको लागि हाम्रो ट्याङ्करहरू केरुङ पुग्नुपर्ने हुन्छ, होइन। र यसको लागि चाहिँ अब कस्तो छ भन्दाखेरि कागजपत्रहरू मिलाउनु पर्ने हुन्छ, ट्याङ्करका कागजपत्र मिलाउनु पर्यो, ट्याङ्करको चालक सहचालकका कागजपत्रहरू मिलाउनु पर्ने हुन्छ, होइन। अरू त प्रक्रिया पुरा भइसकेको छ। यही उता गएर लिएर आउने जुन छ र यसको लागि जुन कागजी प्रक्रिया पुर्याउनु पर्ने छ उता इन्ट्रीको लागि, त्यसमा हामी अल्झ्याउँ। यो हप्ताभित्रमा ल्याउने क्रम सुरु।
चीन सरकारले अनुदानमा दिएको तेल केरुङ नाका पुगेर ल्याउनु पर्नेछ, तर बुधबारसम्म पनि केरुङ नाकासम्म तेल बोक्ने ट्याङ्कर कुनै पनि पुगेका छैनन्। निगमले अहिले ट्याङ्कर चालक र सहचालकको कागजी प्रक्रिया मिलाउने काम गरिरहेको जनाएको छ। चीनबाट तेल ल्याउन भौगोलिक विकटताले पनि केही समस्या पारेको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगरका साथ सबिन ढकाल, काठमाडौँ।